तपाईहरुको आफ्नो जिमेल आइडी चाहिँ चलिरहेको छ तर जिमेलको पासवर्ड चाहिँ थाहा छैन। पासवर्ड चेन्ज गर्नलाई एकदमै सजिलो छ। यहाँ कमेन्टमा पनि सोध्नु भएको छ, दाजु नमस्ते, मेरो इमेल आइडीको पासवर्ड बिर्से, कसरी चेन्ज गर्ने हो भनिदिनु न भन्नुभएको छ। कमेन्टको लागि thank you so much अनि नमस्ते। आउनुहोस्, ढिलो नगरिकन म तपाईहरुलाई स्क्रिन सेयर गरेर देखाउँछु। एकदमै सजिलो छ आफ्नो जिमेलको पासवर्ड चेन्ज गर्नलाई है त। अनि यो भिडियोलाई सबैजनाले रिपोस्ट कपी लिङ्क सेयर गर्नुहोस् ताकि अरू अरू थाहा नहुनेहरूलाई पनि थाहा होस्। लाउनुहोस् अहिलेको लागि चाहिँ स्क्रिनमा है। इमेल आइडी, आफ्नो जिमेल आइडीको पासवर्ड चेन्ज गर्न चाहिँ एकदमै सजिलो छ। सबैभन्दा सुरुमा तपाईहरु आफ्नो जिमेल ओपन गर्नुहोस्। जिमेल ओपन गरिसकेपछि अनि आफ्नो यहाँ प्रोफाइलमा क्लिक गर्नुहोस्। अनि त्यसपछि अनि यहाँनिर म्यानेज your Google एकाउन्टमा क्लिक गर्नुहोस्। अनि त्यसपछि अनि यहाँनिर गुगल पासवर्ड लेखेको छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर अब तपाईहरुले होम स्क्रिनमा हैन प्याटर्न लक लगाएको छ कि पिन कोड लगाएको छ हैन, त्यो अब लक खोल्नुहोस्। पहिला आफ्नो होम स्क्रिनमा जे लक लाउनु भएको छ त्यसैले खोल्ने। लक खोल्ने बित्तिकै अब यहाँनिर चेन्ज न्यू पासवर्ड क्रिएट गर्ने अप्सन आउँछ। अब यहाँनिर न्यू पासवर्ड क्रिएट गर्ने अप्सन आयो। अब यहाँ दुईटैमा सेम पासवर्ड लाउनु पर्ने हुन्छ, यहाँ तल पनि र माथि र तल। अगाडिबाट स्मल क्यापिटल लेटरको केही नाम अनि @123 यस्तै यस्तै मिलाएर दुईटैमा सेम राख्नुहोस्। ल मैले यहाँनिर पासवर्ड दुईटैमा सेम पासवर्ड राखिसकेँ। ल अब मैले यहाँनिर दुईटै पासवर्ड लगाइसकेको छु। अब पासवर्ड लगाइसक्ने बित्तिकै अब चेन्ज पासवर्डमा तल क्लिक गर्ने बित्तिकै पासवर्ड चाहिँ चेन्ज भइहाल्छ है त। अब यहाँनिर चेन्ज पासवर्ड यहाँ पनि क्लिक गर्ने, चेन्ज भइहाल्यो एकैछिनमा। यति सजिलैसँगले पासवर्ड चेन्ज हुन्छ आफ्नो जिमेल आइडीको है त। भिडियो मन परे सबैजनाले रिपोस्ट कपी लिङ्क सेयर गर्नुहोस् ताकि अरू अरूलाई पनि थाहा होस्। अनि सबैजनाले एउटा काम गर्नुहोस्, यहाँनिर हैन मेरो प्रोफाइल ओपन गरेपछि यहाँनिर भेटघाट यता है भन्ने अप्सन छ, यो चाहिँ मेरो ग्रुप हो, यसमा जोइन हुनुहोस्। यहाँ साइडमा जोइनको अप्सन आउँछ रेड कलरमा, यसमा जोइन हुनुहोस्। पहिला जोइन हुने बित्तिकै अनि अब यहाँनिर मैले जहिले पनि डेली न्यू भिडियो पोस्ट गर्दाखेरि तपाईहरुको इनबक्समा अटोमेटिक सेयर हुन्छ। म लाइभ आउँदा या मैले भिडियो पोस्ट गर्दा तपाईहरुको इनबक्समा अटोमेटिक सेयर हुन्छ है त। अनि काम लाग्ने खालको छ भने हेर्ने, नत्र भनेदेखि इग्नोर गर्दा नि भयो। जोइन भइराख्नुहोस्। अनि जोइन भएपछि प्रोफाइल भिजिट गरिराख्नु पनि पर्दैन, भिडियो पोस्ट गर्ने बित्तिकै तपाईहरुको इनबक्समा आउँछ है। ल आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा।